यो त भाइ
यो त अन्याय हो।
छेउ देखाउ त त्यो कस्तो राम्रो
यो के काट्ने हो तर सब्जी काट्ने?
चक ए ढ्यार्रै ए।
भवानी बन्देको छु त।
Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आजको मेरो ब्लग चाहिँ तिन पानी रक्सी पार्दै स्टार्ट भइसकेको छ। एकदमै हावाहुरी चलिरहेछ आजको दिन चाहिँ, तर पनि चारोको आवश्यकता परेर मैले चाहिँ रक्सी बसाइसकेको छु यस्तो हावाहुरीमा पनि हैन। अनि अब अरू त के भन्नु र, अब डेली भ्लग हालेपछि त अब दिनदिनै के गर्यो त्यो अपलोड दिनै पर्यो। त्यही भएर मैले चाहिँ छोटो मिठो भ्लग फेरि पनि बनाउँदैछु आजको। अनि मौसम चाहिँ यस्तो रहेको छ हैन। आज चाहिँ खासै घाम लागेको छैन भन्नुपर्छ साथीहरू। हेर्दै गर्नु होला के कस्तो रहनेछ मेरो साथीहरू। अहिले चाहिँ भाइ र म चाहिँ ओखर फुटाएर खानु आँटेको दिउँसो। अनि आज चाहिँ भाइको पनि छुट्टी हो नि त, त्यही भएर। अनि मेरो त बिहान मात्र लाग्थ्यो, डेमा चाहिँ उसको लाग्छ।
ल यहाँनिर
नमिठो है यो त भाइ, पनि
यसको माथि गर्नुहुन्छ।
हुन्छ। यहाँनिर ठोक्ने थियो त कहाँ गयो? यहाँ।
37 मिनट, 37 मिनट चाहिँ हामीले ओखर फुटाएछौँ। तर म चाहिँ उता रक्सी पनि बसाएको छु नि त साथीहरू, अनि त्यो त गइरहनुपर्छ क्या। अनि अब यो चाहिँ फेरि काखमै पाउँछ फेरि मेरो सानो भाइ, मेरो कान्छा भाइ। अयो अनि साथीहरू अब हाम्रो चाहिँ आजको भ्लग चाहिँ यस्तै यस्तै नै रहेको छ। ल ल फाइनली रक्सी उत्रियो साथीहरू।
मान्छे मेरो पर यस्तै छ
आगो तान्नु त नानी तल
मेरो जो
देखिनी हुन्छ। अनि रक्सी फाइनली उत्रिसकेको छ साथीहरू।
यो ड्रइङ त मैले पो बनाएको है,
गन्धले नै मलाई चाहिँ हिरिक्कै बनाउँछ क्या, म खाँदिनँ नि त, भनेर चाहिँ खान्छु है।
खाँदैन नि त। के हो हेर्नु न।
बाहिर बाहिर
पाल्ल पाल्ल यहाँ पनि राखेको
मान्छेले त्यहाँ भिडियोमा देख्दा पनि त्यो
भित्र छ। ए ला यो चाहिँ नहाल्नु ल।
हाल्छु नि म। सुङ्गिस कि कसो गर्नु
गरे कस्तो गन्ध आउँछ कि भनेर खै अब चाहिँ नहाल्नु पर्दैन।
आइज सकिस्, तातो छैन, तातो हुँदैन बिस्तारै। तर
म पनि बन्द पो छु त, हल्कामा सम्झे।
अब यो
आम पति पत्नीको विचार मर्दैन।
एउटा थाल दिएन भित्र पनि दिएन होस्, एउटा थाल स्टिलको यहाँ कोइला लाने
राम्रो बन्द झिलिमिली आहै फुलको झिलिमिली आहै फुलको होइन आहै बत्तीको झिलिमिली जालो आहै आशिक दिने पालो आहै यो घर
बाहिरपट्टिबाट
आहै रङ्गोलीमा
कहीँ नजानु है, म तल गएर आउँछु।
लक्ष्मीले आहै बासै गरून् आहै थसै गरून् आहै आहै जेठीमा छोरी आहै
चाहिँ भित्र राखेको क्या रक्सी, म भित्र लगेर आएको पनि पुगेँ किचनमा, आँसु नै आयो। अब म चाहिँ खेमु र म चाहिँ फेरि बाहिर निक्लिन जान्छ। अनि बाबा आउँदै हुनुहुन्छ अरे, अनि बाबा चाहिँ माथि हुनुहुन्छ नि त, हामी चाहिँ अलिक तल बस्छौँ, अनि बाबा चाहिँ अलिक माथि बस्नुहुन्छ। अनि त्यही भएर आज आउँदै हुनुहुन्छ अरे, अनि त्यही भएर खसीको मासु किनेर सुप बनाइदिनु पर्ने अरे क्या बाबालाई। अनि त्यही भएर अब खसीको मासु किन्नु जानु आँटेको, हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब फेरि खेमुसँग भेट हुन्छ। आज त यो ब्लगमा खेमु एकचोटि पनि देखा परेको छैन। ऊ चाहिँ अलिक माथि बस्छ नि त, म चाहिँ अलिक यता तल बस्छु। तर अब हामी चाहिँ बाहिर निक्लिन्छौँ अनि मासु ल्याउँछौँ, मासु खसीको मासु। तर हामीले मासु खाँदैनौँ नि त, ए म चाहिँ खाँदिनँ नि, बाबा र भाइले मात्र खान्छ। अनि घरमा चाहिँ अनि अब ल्याउनुपर्छ, पकाउनुपर्छ, बाबालाई सुप बनाइदिन्छ। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला हाम्रो भ्लग। ओके साथीहरू, आज त होइन। आज त मेरो भ्लगमा अघि मैले खेम भरे मात्र आउँछ भने नि ऊ आइसक्यो।
केजी त के केमा चाहिन्छ त?
हेलो से हेलो। अनि त्यसपछि हामी चाहिँ यहाँनिर लुगा ड्याम खुट्नु आइरहेको छौँ होइन। अनि आन्टीलाई अँ भनिदिएको छु। अनि हामी चाहिँ अब अघि नै तपाईँहरूलाई भनिसकेँ खसीको मासु किन्नु चाहनु आँटेको होइन।
खसीको मासु भने
होइन बाबाले म
अबै हो र
यतिको अँध्यारो हुनु आँटिसक्यो।
हो चलो
उयो सुन्तला चाहिँ कसको? साथीहरू मैले चाहिँ खसीको मासु किनेँ, तर यहाँनिर आएर बनाएँ किनकि तल बनाउने स्थिति थिएन।
महँगो पर्छ स्टिलको त कसरी?
यहाँ फेरि हामी चाहिँ खेमुको दिउरे किन्नु आएको थियौँ आन्टीकोमा।
हलुङ्गेको भन्दा यस्तो अलिक महँगो पर्छ नि।
अँ भन्नु न, अँ भन्नु।
टिकटक बनाउन आएको। अँ हो त हजुर।
अँ आन्टी चाहिँ यहाँनिर छक्कै पर्नु भएको छ। अब टिकटकमा हालेर सक्यो मेरो भिडियो भनेर, टिकटकमा होइन युट्युबमा आउँछ भिडियो भनेर भनेको हो र भन्दै हुनुहुन्छ।
500मा लग्यौ
कति महँगो हौ, दिनु न 300-400मा 300। अनि दिउरे अर्को छैन, अर्को सस्तो खालके छ नि 150 रुपियाँको। हँ
ब्लक सलकमा हालेर। 150को त छैन माथि, त्यो थियो 300मा आउने, त्यो छैन नि, योभन्दा सानो। ए त्यो 100 200मा आउने सानो दिउरे सिद्धिरहेछ सेटै। भरे मैले लाँदा हुँदैन?
उयो झुन्डेकोहरू चाहिँ त्यो त झन् महँगो।
त्यो अलिक महँगो छ, यही सस्तो छ नि। मैले तिमीलाई दिएको त 600 450 देऊ त लु।
साथी हेर्नु खेमुको यहाँनिर सर्पको कपाल।
बाइबल छिटो हुन्छ, म खान्छु।
त्यही हेर्नु
खेमु देखाउ त त्यो कस्तो राम्रो
अन्त यो के काट्ने हो तर?
चक ए ढ्यार्र ए फलफुलहरू फ्रुटहरू काट्नेहरू।
सब्जी काट्ने हो?
उयो चाहिँ उधर
अलिक सानो सानो काट।
माउ कति धेरै महँगो प्राइस हौ।